साथीहरू हामी आइपुग्यौँ कालिका गोरखनाथ मन्दिरमा। अहिले चाहिँ तल पार्किङमा बसेर चाहिँ हामी रेडी हुन लागिरहेछौँ मन्दिर जानलाई।
यो खोलिदिउँ न त।
यहाँ चाहिँ भक्तालुहरू धेरै नै देख्न सकिन्छ यतातिर। अनि हामी बाबा छोरी यता छौँ है, बाबा छोरी अनि मम्मी भएर चाहिँ हामी गोरखा कालिका मन्दिर दर्शन गर्न आएको छौँ आज। साथीहरू अब हेर्न सक्नुहुन्छ माथितिरको दृश्य कस्तो छ के छ। पछाडि हिमाल हाँसिरहेको छ। है सानो मैया, सानो हाई गरिदेऊ नि त, सबैजनालाई हाई गरिदेऊ। भयो, त्यो सबै त्यहीँ राखेको किन हो त नि?
बिहा पनि गरेको।
ओ उहाँ देखेको फुलहरू किन्ने ठाउँ यतातिर छ भने यस्तो छ। हजुर हामी किन्दैछौँ, माथितिर किन्छौँ है। ठिक छ नु, माथितिर किन्ने है। ल हेर्नुहोस् त यहाँ मान्छेहरू कति धेरै आउनुभएको है। मैया हाम्रो सानो आज फर्स्ट टाइम आउँदैछ। ओ त्यहाँ तल चाहिँ पिकनिक स्पट हो जस्तो छ है त्यो चाहिँ। ल हेर्नु नि साथीहरू, यस्तै गोर्खा कालिका जाने चाहिँ यो उत्तरपट्टिको चाहिँ भागबाट उकालो लागेको हो यो उत्तरपट्टिबाट अनि दक्षिणपट्टिको दुईटा बाटोमा हामी चाहिँ उत्तरपट्टिबाट उकालो लागेका छौँ। कालिकाको मन्दिर चाहिँ टपमा छ क्या, पहाडको टपमा है। त्यो त सबैजनालाई थाहा छ आउने जतिलाई। अब यहाँ के के छ होला त भनेर यहाँ देख्न सकिन्छ। गोर्खा दरबार परिसरमा रहेका महत्त्वपूर्ण सम्पदा स्थलहरू भनेको छ यहाँ त। उपल्लोकोट, वज्र भैरवनाथ के के हो सबै कुरा छ। ल ल हेर्नुहोस् अब यहाँबाट हाम्रो मामुले पनि किन्नु भएको छ। यहाँबाट किन्नु भयो। ल हेर्नुहोस् पसल नम्बर 7बाट, पसल नम्बर 7बाट कति राम्रो राम्रो पोस्टरहरू रहेछ है सानो। यहाँ यता कति हाई गरिदियो, हाई गरिदियो, हाई गरिदियो। ल हेर्नुहोस् मामुले किनेर जानुभयो, बाटो लाग्नुभयो। अब हामी पनि पछि पछि जाने है सानो, हामी पछि पछि जाने, मामुको पछि पछि। फुल नझारिकन हिँड्नुहोस् ल है। हाम्रो सानो हाई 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 गरिदियो नि त। ल हेर्नुहोस् है उकालो चढ्ने हो, अझै उकालो छ माथि नै हो। छोरीले हेरेको छ नि है।
जानु जानु हेर्नु जानु।
ल साथीहरू यहाँबाट चाहिँ माथि चाहिँ यहाँबाटबाट चाहिँ मन्दिर प्रवेश गर्ने ठाउँ, यतातिरबाट अर्कै छुट्टै छ। ल देख्न सक्नुहुन्छ है, गोर्खा कालिका गोरखनाथ मन्दिर प्रवेश गर्दैछौँ हामी यति भएपछि साथीहरू है। यहाँ शिलालेखहरू टन्नै छ, अहिले देखाउँछु है म।
ल साथीहरू, ल सानो यता। अब हामी गोरखनाथको मन्दिरको प्रवेश गऱ्यौँ है। ल यसरी गोरखनाथको मन्दिर प्रवेश गरिसकेको छौँ। ए गोरखनाथको ढोकाको गेट यहाँ छ। यसरी टिटिट। ए सानो मैया जाउँ। ल त ढुङ्गै ढुङ्गा कसरी बनाएको होला है पहिला। पृथ्वीनारायण शाहको जन्मस्थल पनि माथि देख्न सकिन्छ साथीहरू अहिले है। उति बेला कसरी बनाएको होला यो है। है सानो। आयौँ। ल साथीहरू आयौँ माथि माथि गोर्खा दरबार हेरचाह अड्डा त्यहाँ चाहिँ। ल डाँडा, यहाँ डाँडामा आइपुग्यो अन्त साथीहरू। सानो ए सानो मैया ल हेर्नु त, आम्मामा कस्तो होला त नि ल, कसरी बनाएको होला क्या जमानामा ल। यो त एउटा अद्भुत होइन त, अद्भुत छ यहाँ। ल यस्तो कहाँ हुन्छ माथि हो
अहिले त्यहाँ भएको त त्यहाँ छ नि त।
अरे। ल हेरौँ त त्यसो भए ल है माथि अझै जाउँ हेर्नलाई। ल मङ्की हेर सानो मङ्की, मङ्कीले के खाएको, मङ्कीले के खाँदैछ चोरेर। गए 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 गए, डराए जस्तो छ यता। जुत्ता चप्पल राख्ने यहाँ। सानो ल अब हामी माथि गोरखनाथ र कालिकाको मन्दिरको मेन गेटमा पुग्न लागेको छौँ। जति माथि गयो उति माथिबाट यत्रो दामीको भ्युजहरू देख्न सकिन्छ साथीहरू। ल हेर्नुहोस् त, वाउ नाइस छ नि। हेलो हेलो गाई, सानो अगाडि अगाडि ल ल अब हामी जान्छौँ है यता। मैया
ओ यो यता हेर्नु त सर, यो रुख निस्क्यो,
मैया
यहाँनिरबाट यो तलतिर।
ल हामी भित्र छिर्यौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् गोरखनाथको मन्दिर यतापट्टि छ, कालिकाको मन्दिर यतापट्टि छ। हजुर फोटो खिच्ने हस्। गोर्खाको कालिका मन्दिरतर्फ हामी गइरहेको छौँ साथीहरू। कालिकाको मन्दिर चाहिँ यतापट्टि हो है। ल आज भक्तालुहरूको एकदमै धेरै घुइँचो देख्न सक्छौँ हामी है। मान्छेहरू टन्नै छ। ओ नमस्ते ओ। ल हेर्नुहोस् कालिकाको मन्दिर यतापट्टि छ।
तपाईँहरूले पनि दर्शन गरिसक्यो, पूजा गरिसक्यो, पूजा उठिसक्यो भित्र होइन?
कालिकाको मन्दिर यतातिर छ है। अब हामी कालिकाको मन्दिरमा दर्शन गर्छौँ
कहाँ बाटो जाने देवी हात यहाँ समात्नु भयो। यो हातमा नि यो पानी चाहिँ त्यसो टाउकोमा ठ्याक्कै चुहियोस् भन्ने मान्यता हो कि। देवी हात अलिक माथि पाउनु पाउनु। अहिले मैले हातमा पानी हालिदिन्छु, त्यहाँ त के छिन्छ रे बाबा। धेरै बेर लाग्छ यस्तो गरेर हो हो, बल्ल चढ्नु थाल्यो नि। अब धेरै बेर लाग्छ, धोको धोको चढ्नु होला है। मैले गीत गाउनु थालेँ होइन, गीत गाउँदा पनि धेरै बेर लाग्छ है।
साथीहरू। हामीले चाहिँ पूजाआजा भित्र पूजा गर्ने ठाउँमा पूजाआजा भ्याएर होइन, त्यस पछाडि अब यतातिर चाहिँ धुप बाल्ने काम भइरहेको छ। धुप बाल्नु हुँदैछ हाम्रो सानोको मामुले। अनि त्यता धुप बालेर अनि त्यस पछाडि हामी पूजाआजा अन्तिम अन्तिम गर्दैछौँ। हामी यतातिर छौँ अनि यतातिर छ हाम्रो सानोले पनि पूजा गर्नु भइसक्यो है। ल गोरखनाथको है, आहा मजासँग धुप बलिरहेको छ साथीहरू है। यो चाहिँ गोरखनाथको मन्दिर, कालिकाको मन्दिर यतापट्टिको, उतापट्टिको गोरखनाथको मन्दिर। मैया सानो ल हाई सबैजनालाई। ल ल हेर्न सक्नुहुन्छ, यो चाहिँ गोर्खा बजार हो। यहाँ तलतिर देखिएको ठाउँ चाहिँ गोर्खा बजार हो। यतातिर हेर्नु कस्तो पहाडको टुप्पामा रहेछ भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले है। मान्छे पुरा गोर्खा बजार। अनि यहाँ माथितिर पनि रहेछ। ल यो तलको चाहिँ, यहाँ तल चाहिँ गोरखनाथको मन्दिर हो साथीहरू। यहाँ चाहिँ तलपट्टि चाहिँ देख्न सक्नुहुन्छ गोरखनाथको मन्दिर। गोरखनाथको मन्दिरभित्रमा चाहिँ फोटो खिच्न, भिडियो खिच्न मनाइ छ भनेको छ, तर पनि मान्छेले खिच्दै गएको छ है भित्र। सानो मैया यता हेर, यता खै त, यता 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 यता। मम्मी भित्र पूजा गर्न जानुभएको छ है। सानो पैसा दे, मलाई पनि पैसा दिएको, केले समात्नु सानो। ल भयो, हिमालहरू पनि सेतै देख्न सकिन्छ गोर्खा दरबारबाट। यो गोर्खा दरबार एउटा ऐतिहासिक स्थल जुन नेपाल एकीकरण गर्दाखेरिमा पृथ्वीनारायण शाहले यहीँबाट सुरुवात गरेका थिए, यही ठाउँबाट। देख्न सक्नुहुन्छ कति राम्रो चाहिँ दृश्यहरू देख्नुहुन्छ यहाँबाट है। भुइँ, यो चाहिँ गाउँ, यो उत्तरपट्टिको चाहिँ भूभाग हो यो है। हिमालहरू सेतामे टिलिल्ल टल्केर बसेको छ। अहिले चाहिँ हल्का बादल लागेको छ। यहाँनिर माथि पुरै झ्याले झ्याल यस्तो मजाले यस्तो राम्रोसँग लिपिबद्ध रूपमा चाहिँ राखेको छ भने यसमा चाहिँ यो कलात्मक तरिकाले चाहिँ पुरै कुदिएको छ तस्बिरहरू। यो के केसको तस्बिर हो त्यति मलाई पनि ज्ञान छैन है। यस्तो छ।
आइसके।
यो त खाली गर्न अब झोलामा हाल्नु।
त्यो त त्यहाँ प्लास्टिकमा खाली गर्ने अनि त्यो भाँडा त्यहाँतिर राख्ने नि त, प्लास्टिक हुनु पऱ्यो नि त।
सानो ल हामी चाहिँ यसरी कालिका मन्दिर अनि गोरखनाथ मन्दिर, गोर्खा दरबार चाहिँ घुमेर आयौँ, दर्शन गरेर आयौँ होइन त सानो? सानो यता हेर ल, हामी के के गरेर आयौँ त सानो? हेर, हामी गोर्खा दरबार गोर्खा मन्दिर दर्शन गरेर आयो कि आएनौ? बा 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 बा। ए आज 2082 सालको कार्तिक महिनाको कति गते हो? आज 8 गते। 8 गते चाहिँ हामी कालिका मन्दिर, गोरखनाथ मन्दिर दर्शन गरेर आयौँ ढोकामै। ल अब यतापट्टि छ के हो यतातिर ठ्याक्कै। ल यहाँ पनि शिलालेख उदेको छ, देख्न सक्नुहुन्छ कस्तो मजासँग के के लेख्या होला यो शिलालेख, कति वर्ष अगाडि, कति सय वर्ष अगाडि लेखेको। ल अब हामी जान्छौँ सानो, अब हामी जान्छौँ गोर्खा मन्दिर दर्शन गरेर भ्याइयो। अब हामी घर जान्छौँ। ल फोटो खिच्ने ठाउँ पनि यतातिर। हनुमान भन्ज्याङ पनि कटेर, हनुमानको भन्ज्याङ पनि कटेर अनि हामी जान्छौँ। ल भोलि पछि ठुलो भएपछि फेरि आउने। हस् सानो, ठुलो भएपछि फेरि आउने। हस् हस्, ठुलो भए पछाडि हामी फेरि भगवानको मन्दिरमा, कालिका भगवानको, गोरखनाथ भगवानको मन्दिरमा फेरि आउँछौँ। आजलाई म यत्रो भएको बेलामा आएको थिएँ भन त है। भगवानसँग प्रार्थना गर्यो है, हामीले आशिष माग्यो है त। ल बाई बाई, बाई बाई सानो, बाई बाई, बाई बाई गर ल, बाई बाई टाटा। ल जाऊँ। ल साथीहरू, सबैजनाले हाम्रो भ्लग हेर्नुभयो होला भन्ने चाहन्छौँ। भ्लग चाहिँ मन्दिरतिरको मात्रै भयो। अब हामी घर जानलाई 1 घन्टाको मोटरसाइकलको बाटो तय गरेर जानुपर्छ भनेर भन्नुहोस् है।